विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, 22 वर्षीय श्रीकृष्ण विक खुरकोट इलाका प्रहरी हिरासतमा मृत फेला। घटनाबारे सत्य तथ्य छानबिन गर्न प्रहरीको उच्च स्तरीय छानबिन समिति गठन। समितिको एउटै मात्र जिम्मेवारी थियो 7 दिनभित्र प्रतिवेदन बुझाउने। आज 18 दिन भइसक्दा पनि न प्रतिवेदन आएको छ, न अल्पायुमा सन्तान गुमाएकी ती आमाले न्याय पाएकी छिन्। इन्सेकको तथ्याङ्क अनुसार पछिल्लो एक वर्षमा मात्रै 88 जनाको हिरासतभित्र मृत्यु भएको छ। कस्टोडियल डेथ हुनेमा 52% दलित र सीमान्तकृत समुदायका छन् भने 56% मृत्युलाई आत्महत्याको रूपमा वर्गीकरण गरिएको छ। श्रीकृष्ण विकको मृत्युलाई आत्महत्या भनिनु नौलो नहोला, तर हिरासतभित्र हुने अधिकांश मृत्युलाई आत्महत्याको संज्ञा दिनु भने स्वाभाविक छैन। स्मरण रहोस्, justice delayed is justice denied. बाचापत्रको अग्रपंक्तिमा स्थान पाएको दलित समुदायको मुद्दालाई न्याय सुनिश्चित गर्दा र बजेट विनियोजन गर्दा पनि प्राथमिकतामा राखियोस् भन्ने निवेदन गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य रुकेश रञ्जित।
सम्माननीय सभामुखज्यू, सबैभन्दा पहिले म भक्तपुरका मतदाताहरूलाई ऐतिहासिक मतदानको लागि कृतज्ञता ज्ञापन गर्न चाहन्छु र हिजो साँझ एक महिनामै परीक्षाफल प्रकाशित गर्नुभएकोमा नेपाल सरकारको प्रशंसा गर्दै एसईई परीक्षामा उत्तीर्ण सम्पूर्णको उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु। भक्तपुरका जनताले वर्षौंदेखि चाहना गरेको खोपो विश्वविद्यालयको स्थापना र सञ्चालन, वीर अस्पतालको निर्माण लगायतका विषयमा सम्बन्धित शिक्षा र स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। साथै भक्तपुरको पूर्व क्षेत्रमा अत्यधिक प्रदूषण रहेको र यसको मुख्य स्रोत अव्यवस्थित इँटाभट्टाहरू रहेको कारणले गर्दाखेरि ती उद्योगहरूको नियमन गर्न र मापदण्ड विपरीतका इँटाभट्टाहरूलाई तुरन्त र तत्काल बन्द गर्न हुन चाहिँ सम्बन्धित उद्योग र वातावरण मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य रुबिना आचार्य।
सम्माननीय सभामुख महोदय, आउँदै गरेको आर्थिक वर्षको बजेट विनियोजन देशमा असरल्ल परेका समस्याहरूको आवश्यकता, प्राथमिकता र आकस्मिकतामा रहेर हुन् भन्ने हाम्रो चाहना छ। नेताहरूको प्रभाव र प्रभुत्वको आधारमा पहिले जस्तो अन्यायपूर्ण बजेट विनियोजन हुँदैन भन्नेमा हामी विश्वस्त पनि छौँ। मोनोक्षेत्र नम्बर 6 का अनगिन्ती समस्याहरूमध्ये बाढी, डुबान र कटान प्रमुख समस्या हो। बर्खायाम नजिकिँदैछ। हरेक बर्खायाममा मोनोक्षेत्र नम्बर 6 निवासी जनताहरू रातभर जागराम बस्ने गर्नुभएको छ। सुन्दर हरैसा र बुढीगङ्गा क्षेत्रमा बुढी खोला, गछिया खोला र सिंगिया खोलाको कटानको समस्या छ भने विराटनगर महानगरपालिकामा केशलिया खोलाको कारण बाढी पस्ने तथा उचित ढल व्यवस्थापन नभएकाले सहर नै डुबानमा पर्ने समस्या छ। त्यहाँको स्थानीय सरकार डुबान समस्या समाधान गर्न उदासीन देखिएको छ। त्यसैले सङ्घीय सरकार मार्फत तत्कालीन, अल्पकालीन र दीर्घकालीन योजना अन्तर्गत उक्त समस्याहरूको समाधान हुनेछ भन्नेमा सो क्षेत्रका जनता नयाँ सरकार आएपछि ढुक्क हुनुभएको छ। धन्यवाद।
मान्य सदस्य रेखा कुमारी यादव।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त मलाई यस गरिमामय सदनसम्म पुर्याउनु हुने सम्पूर्ण मतदाताहरूप्रति हार्दिक आभार तथा नमन प्रकट गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अहिले सुकुम्बासीहरूमाथि सरकारले जसरी बिना तयारी डोजर चलाएको छ, यसले देशमा निर्धन र निर्बल नागरिकप्रति राज्यको दुराशय प्रष्ट भएको छ। संविधानको धारा 37 ले आवास सम्बन्धी हकलाई मौलिक हकको रूपमा व्याख्या गरे पनि राज्यले त्यसलाई कुल्चिएर प्री मनसुन सुरु भएको समयमा नागरिकको बिचल्ली बनाएको छ। राज्यले सामान्य मानवाधिकारको सिद्धान्तको पालना नगरी अन्तर्राष्ट्रिय स्तरमा मानवाधिकारको धज्जी उडाएको छ। सम्माननीय सभामुख महोदय, के गणतन्त्रमा इन्द्रबहादुर राईहरूले राज्य आतङ्क सहन नसकी मानसिक रूपमा विक्षिप्त भएर आत्महत्या रोज्नुपर्ने?
के ती अबोध बालबालिकाको आँखा अगाडि उनीहरूको घर भत्काउँदै गर्दा तिनीहरूको मानसिक असरको क्षतिपूर्ति बेहोर्न राज्य तयार छ? सभामुख महोदय, सम्माननीय सभामुख महोदय।
मान्य सदस्य विदुषी राणा।
सम्माननीय सभामुख महोदय, यदि सरकारले उद्योग, उत्पादन र कृषि क्षेत्रलाई प्राथमिकतामा राख्ने हो भने सबैभन्दा पहिले देशको आपूर्ति प्रणाली सुरक्षित र निरन्तर गर्नुपर्छ। हरेक वर्ष बाढी, पहिरो, सडक अवरोध र हिमपातको कारण तातोपानी, रसुवागढी, वीरगञ्ज, भैरवा, विराटनगर र काँकरभिट्टा जोड्ने मुख्य मार्ग अवरुद्ध हुँदा उद्योगका कच्चा पदार्थ, कृषि उत्पादन र दैनिक उपभोग्य वस्तुको ढुवानीमा प्रभावित हुन्छ, उत्पादन रोकिन्छ, बजारमा अभाव हुन्छ, कृषि र उद्योग दुवै मारमा पर्छ र राज्यले अरबौं रुपियाँ राजस्व गुमाउँछ। त्यसैले विपद हुने बित्तिकै सडक विभाग, प्राविधिक जनशक्ति, सुरक्षा निकाय, स्थानीय सरकार र आवश्यक उपकरण सहित तत्काल परिचालन हुने ऱ्यापिड रिस्पोन्स टास्क फोर्स अब अनिवार्य भइसकेको छ। अब यो मेरो मन्त्रालयको काम होइन भन्ने होइन, समन्वय र परिणाम दिने कार्यशैली आवश्यक छ। आगामी बजेटमा संवेदनशील व्यापारिक तथा आपूर्ति मार्गहरूको आकस्मिक व्यवस्थापनको लागि विशेष बजेट व्यवस्थापन गरियोस् भन्ने मेरो जोरदार माग छ र उद्योग र कृषि बचे मात्रै रोजगारी बच्छ, राजस्व बच्छ र देशको अर्थतन्त्र बलियो हुन्छ। धन्यवाद।
मान्य सदस्य बीना गुरुङ।
सम्माननीय सभामुख महोदय, भन्नुपर्ने कुराहरू धेरै छन् तर समयको पाबन्दी छ। पर्यटकीय राजधानी तथा सात तालको वाटिका पोखरा राजधानीको मुटु फेवाताल मापदण्ड 65 मिटर अदालतले निर्णय गरेको छ। ताललाई संरक्षण गर्दै पुर्ख्यौली लालपूर्जा भएका जग्गाधनीहरूलाई उचित मुआब्जा र व्यवसायीहरूलाई न्यायिक र प्रभावकारी उपायहरू अवलम्बन गरी समस्याको समाधान गर्न सभामुख महोदय मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। त्यसै गरी तालको वरपर पुर्खौँदेखि बसोबास गर्दै आएका र माछा व्यवसायलाई प्रमुख आम्दानीको स्रोत बनाएर जीविकोपार्जन गर्दै आएका समुदायहरूलाई, जलारी समुदायहरूलाई उचित व्यवस्थापन र समस्याको दीर्घकालीन समाधानको खोजी गरियोस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय देश।
मान्य सदस्यहरूले शून्य समयमा बोल्ने क्रम यहीँ समाप्त हुन्छ। के विषयमा नियमापत्ति? माइक प्रयोग गर्नुहोस्।
सम्माननीय सभामुख महोदय, यस गरिमामय सदनमा सरकारको आलोचना गर्ने क्रममा विश्व इतिहासकै अत्यन्त घृणित अमानवीय
कुन नियम नियमावलीको कुन नियम आपत्ति गर्दै
नियम 21 को घ।
हुन्छ? अगाडि बढ्नुहोस्।
सम्माननीय सभामुख महोदय, यस गरिमामय सदनमा सरकारको आलोचना गर्ने क्रममा विश्व इतिहासकै अत्यन्त घृणित, अमानवीय र संवेदनशील विषय हिटलर तथा ग्यास च्याम्बर जस्ता विषयसँग तुलना गरिएको अभिव्यक्तिप्रति म गम्भीर नियमावती जनाउन चाहन्छु। यस्तो तुलना केवल असंसदीय मात्र होइन, लाखौं निर्दोष मानवमाथि भएको ऐतिहासिक नरसंहारप्रति असंवेदनशील र अपमानजनक पनि छ। संसद जस्तो गरिमामय स्थलमा प्रयोग हुने भाषा मर्यादित, जिम्मेवार र तथ्यमा आधारित हुनुपर्दछ। अतः उक्त अभिव्यक्ति संसदको अभिलेखबाट हटाई सम्बन्धित मान्य सदस्यलाई आफ्नो भनाइ फिर्ता लिन निर्देशन गरियोस् भन्ने माग गर्दछु। धन्यवाद।
मान्य सदस्यको विचार ध्यानाकर्षण भएको छ। धन्यवाद। मान्य सदस्यहरू, प्रतिनिधि सभामा विपक्षी दलका नेता मान्य भीष्मराज आङदेम्बेले बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु। मान्य सदस्यहरूले रोस्टमको प्रयोग गर्न सक्नुहुनेछ।